नेपाल वन प्राविधिक सङ्घ 2031 सालमा स्थापना भएको संस्था हो। नेपालको वन, वन्यजन्तु, वनस्पति तथा जैविक विविधताको संरक्षण, वैज्ञानिक वन व्यवस्थापन र समुदायमा आधारित सहभागितामूलक वन कार्यक्रमको प्रवर्धनमा यसले सक्रिय भूमिका खेलिरहेको छ। सङ्घले वन क्षेत्रका प्राविधिकहरूको क्षमता विकास, सशक्तिकरण, वन वातावरण तथा जैविक विविधता संरक्षणको क्षेत्रमा नीति निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रियामा पैरवी र पक्षपोषण गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यो संस्था सबैभन्दा पुरानो पेसागत सङ्गठन समेत हो। स्थापना कालदेखि नै वन र वन प्राविधिकहरूको पक्षमा काम गर्दै आएको नेपाल वन प्राविधिक सङ्घ वनलाई कसरी राम्रो बनाउन सकिन्छ, जनता समक्ष कसरी जोडिन सकिन्छ, जनसहभागिता कसरी जुटाउन सकिन्छ भन्ने उद्देश्यले स्थापना भएको हो।
नेपाल वन प्राविधिक सङ्घ 2031 सालमा स्थापना भएको हो। यो सबभन्दा पुरानो, नेपालकै हेर्ने हो भनेदेखि सबभन्दा पुरानो पेसागत सङ्गठन हो। अब यो स्थापना कालदेखि नै वन र वन प्राविधिकको हकहितमा काम गर्दै आएको। यो फोरेस्ट्रीलाई कसरी राम्रो गर्न सकिन्छ, वनलाई कसरी राम्रो गर्न सकिन्छ, यो जनतासम्म कसरी पुर्याउन सकिन्छ, जनसहभागिता कसरी जुटाउन सकिन्छ भन्ने उद्देश्यको साथ यो चाहिँ स्थापना भएको हो। र त्यसमा वन प्राविधिकहरू पनि त्यसमा संलग्न भएकोले त्यसको हक हित सुरक्षाको ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ त्यसमा समेत चाहिँ काम गरेको। तर वन प्राविधिकमा लिने हो भनेदेखि यसमा ग्रेजुएसन वन विज्ञानमा स्नातक गरेका भन्दा माथि स्नातक गरेको हुनु पर्यो कम्तीमा, र त्योभन्दा माथि गरेका यसका सदस्य हुन्छन्। र यसमा अहिले करिब करिब 4000 भन्दा माथि चाहिँ यसको अहिले जीवन्त सदस्यहरू चाहिँ कार्यरत छन्। अब यसमा प्रत्येक 3 वर्षमा हाम्रो यो निर्वाचन प्रणालीद्वारा चाहिँ यहाँ निर्वाचन हुन्छ। र त्यसपछि यो खास गरेर अहिलेसम्म सङ्घको योगदानका कुराहरू पनि लिनुपर्दाखेरि वैज्ञानिक वन व्यवस्थापनको प्रवर्धन गर्दै आएको चाहिँ यो छ। अहिले नेपालमा काठ आयात भइरहेको छ। नेपाल 46.08% नेपालमा अहिले वन क्षेत्र पर्छ। त्यति वन क्षेत्र हुँदाहुँदै पनि काठ आयातित भइरहेको त किन भइरहेको भन्ने धेरै गहन विषय रहेछ। यसलाई चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ भनेर वन प्राविधिक नेपाल वन प्राविधिक सङ्घले पैरवी गर्दै आएको रहेछ र आफ्नो आवाज उठाइरहेछ। यसको केही गर्नु पर्यो, वनको व्यवस्थापन गर्नु पर्यो। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्नु, अर्थात् विज्ञानमा आधारित वन व्यवस्थापन गरियो भने काठको उत्पादन पनि हुन्छ। अहिले काठ जङ्गलमा कुहिरहेको छ, काठको उत्पादन बन्छ, वनको हैसियतमा सुधार हुन्छ, उत्पादकत्व बढ्छ। त्यति मात्र नभएर रोजगारीको सिर्जना हुन्छ। हामीसँग यति काठ छ कि त्यो काठ हाम्रो देशलाई आपूर्ति गरेर त्यसपछि बढी भएको काठ निर्यात गर्न सक्ने क्षमता भएको हाम्रो देश हो। तर चाहिँ हामी यत्रो 46% देशको क्षेत्र वन क्षेत्र भएको देशमा पनि बाहिरबाट आयात गर्नु दुःखद कुरा छ। त्यसैले यो वन प्राविधिक सङ्घले यसलाई चाहिँ बुलन्द आवाज सुरुदेखि उठाउँदै आएको छ। अहिले पनि हामी भनिरहेको छौँ वन सम्वर्धन प्रणाली लागू गरौँ। केही अहिले त मापदण्ड बनेर आएको छ, सङ्घीय मापदण्ड, सङ्घीय सरकारले पनि दिगो वन व्यवस्थापन मापदण्ड बनाएको छ, त्यसमा पनि हाम्रो पैरवी थियो। र विभिन्न प्रदेश सरकारले अहिले प्रदेशमा पनि राष्ट्रिय वन क्षेत्र प्रदेशमा गएकोले प्रदेश सरकारले पनि अहिले मापदण्डहरू बनाएको छ, ऐन नियमहरू त्यहाँ पनि बनिरहेको छ। विभिन्न क्षेत्रहरूमा अहिले वन सम्वर्धन प्रणालीमा आधारित अर्थात् विज्ञानमा आधारित वन व्यवस्थापनको कार्य सुरु भएको छ। यसलाई अझै निरन्तरता दिनुपर्छ, अझै सक्रिय भएर लाग्नुपर्छ। वन प्राविधिक मात्रै नभएर उपभोक्ताहरू, वन प्राविधिकहरू र सरकारले सरकारको आर्थिक स्रोतको आयको स्रोत चाहिँ यत्रो ठुलो स्रोत, प्राकृतिक स्रोत भएको देशमा बाहिरबाट ल्याउन दुःखद हो। उहाँहरूको कार्यक्रम त आउँदो रहेछ कि अब बाहिरबाट आउने वन्यजन्य पदार्थहरू, वन पैदावारहरूलाई आयातलाई विस्थापित गर्छौँ भनेर आउँछ, तर त्यसको लागि नीति कार्यक्रम के गर्ने त्यो चाहिँ आउँदैन। त्यो चाहिँ काम गर्नु पऱ्यो नि। विस्थापित गर्नलाई के गर्नु पऱ्यो? काठको उत्पादन गर्नु पऱ्यो। काठ उत्पादन कसरी हुन्छ? त्यसको लागि व्यवस्थापन गर्नु पऱ्यो, वनको व्यवस्थापन गर्नु पऱ्यो। त्यो चाहिँ सुरुवात चाहिँ भएको छ, तर त्यसलाई अझै सशक्त रूपमा अगाडि चाहिँ सरकारले पनि सोच्नुपर्छ, सबैले सोच्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यस्तै र यो काम चाहिँ अहिले पछिल्लो समयमा वन प्राविधिक सङ्घले एकदम सशक्त रूपमा अगाडि उठाइरहेको छ।
सङ्घले नेपालको वन क्षेत्रलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्न विज्ञानमा आधारित वन व्यवस्थापन प्रणालीको अवधारणा, अभ्यास र नीति निर्माणमा सक्रिय भूमिका खेलिरहेको छ। यसले सरकारी नीति निर्माण प्रक्रियामा महत्त्वपूर्ण परामर्श प्रदान गर्दै सामुदायिक वन, साझेदारी वन, कबुलियती वन र व्यावसायिक वन व्यवस्थापनलाई प्रवर्धन गरिरहेको छ। नेपालमा सामुदायिक वन कार्यक्रम विश्वमै सफल मानिएको कार्यक्रमहरूमध्येको एक हो। नेपाल वन प्राविधिक सङ्घले यस अवधारणाको विकास, कार्यान्वयन र निरन्तर सुधारमा स्थानीय समुदायहरूलाई सङ्गठित गर्ने, आवश्यक प्राविधिक ज्ञान, सिप उपलब्ध गराउने र सरकारसँग सहकार्य गर्दै नीतिगत सुधार गर्न सहयोग पुर्याइरहेको छ।
नेपालमा विश्वमै कहलाइएको सामुदायिक वन छ, इतिहास हाम्रो छ, हामीले त्यसमा साझेदारी वन छ, कबुलियती वन छ। यसमा वन प्राविधिक सङ्घले अग्रणी भूमिका निर्वाह गरेर यो नीति निर्माणमा, कार्यान्वयनमा अहम भूमिका निर्वाह गरेर काम गर्दै गरेको चाहिँ छ। सुरुदेखि अहिलेसम्म हामीले यसमा अगाडि बढिरहेका छौँ। त्यस्तै वन वातावरण तथा जैविक विविधताको संरक्षणको नीति निर्माणमा पनि नेपाल वन प्राविधिक सङ्घले विभिन्न समयमा आफ्नो धारणाहरू राख्दै बन्जर उत्पादकत्वको सुधारहरू कसरी गर्ने त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउनलाई सुझावहरू, पैरवीहरू गरिरहेको चाहिँ छ।
नेपाल वन प्राविधिक सङ्घले वन तथा वातावरण संरक्षणमा प्रभावकारी नीति निर्माणका लागि सरकार, नागरिक समाज र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आइरहेको छ। सङ्घका सदस्यहरूले ऐन, वातावरणीय नीति, जलवायु परिवर्तन नीतिहरू, वन्यजन्तु उत्पादकत्व सुधार कार्यक्रमहरू जस्ता विभिन्न महत्त्वपूर्ण नीति निर्माण प्रक्रियामा सक्रिय सहभागिता जनाउँदै आएका छन्। जलवायु परिवर्तनले वन तथा प्राकृतिक स्रोत साधनमा पार्ने असरलाई सम्बोधन गर्न सङ्घले विभिन्न नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान पुर्याउँदै आएको छ। वन क्षेत्रका प्राविधिकहरूलाई आधुनिक प्रविधिसँग अभ्यस्त गराउँदै सङ्घले निरन्तर क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
त्यसै जलवायु परिवर्तनको सम्बोधन र दिगो विकासमा पनि हाम्रो वन प्राविधिक सङ्घले निरन्तर रूपमा योगदान दिइरहेको छ र वन प्राविधिकहरूको अन्तिममा गएर क्षमता विकास र सशक्तिकरणमा पनि यसले ठुलो योगदान चाहिँ दिइरहेको छ। अब भन्ने नै हो भनेदेखि जस्तै गत वर्ष चाहिँ वन डढेलो नेपालमा सबभन्दा विश्वकैमै धेरै थियो, तर नेपालमा पनि कम थिएन, सबभन्दा बढी थियो। अहिले चाहिँ सुरुवात गर्नुपर्ने आवश्यकता छ। हामी वन प्राविधिक सङ्घले ल यो वन डढेलो नियन्त्रण गर्नलाई ल आह्वान गरौँ, देशले आह्वान गर्नु पर्यो, यसलाई आपातकालीन वन डढेलो आपातकालीन घोषणा गरौँ भनेर नेपाल सरकारलाई हामीले आह्वान गरेका थियौँ। तर नेपाल सरकारले त्यो गरेन। त्यसले गर्दाखेरि त्यत्रो ठुलो क्षति, जनधनको क्षति भयो। हाम्रो वीर नेपाली सेना शहादत प्राप्त गर्नुभयो, उपभोक्ताहरू शहादत प्राप्त भए। अनि त्यसमा पनि हामीले पछि त केही आर्थिक सहयोग गर्न सकिन्छ कि वन प्राविधिक सङ्घबाट पनि, त्यो पनि चाहिँ गऱ्यौँ। त्यस्तै मानव र वन जन्तुको द्वन्द्वको व्यवस्थापन कसरी गर्ने, त्यो पनि एउटा कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। विभिन्न समयमा हामीले त्यसलाई चाहिँ अवधारणाहरू ल्याइरहेका छौँ र हामीले के भन्दो रहेछौँ भनेपछि वन अतिक्रमण रोक्नु पर्यो, वन अतिक्रमण गर्न दिनु भएन। वन अतिक्रमणले गर्दाखेरि यो किसिमको सबैको आफ्नो आफ्नो घर हुन्छ, जस्तै हाम्रो मानवको घर हुन्छ, त्यसै वनको वन जन्तुहरूको वनमा बसोबास गर्ने उनीहरूको वासस्थान गर्ने कोरिडोरहरू हुन्छ, कोरिडोरलाई अतिक्रमित रहित चाहिँ बनाउनु पर्यो। त्यो नबनाएको कारणले उसले आफ्नो वासस्थान खोज्दै अगाडि बाहिर आउँदाखेरि कहिलेकाहीँ जनधनको क्षति पनि हुन्छ। हुन त त्यो दुर्भाग्य हो, जनको क्षति हुने, मानव क्षति हुनुभन्दा त दुःखद कुरा त अरू केही हुन सक्दैन, त्यो नहुनुपर्ने चिज नै हो, तर पनि त्यो भइरहेको छ। त त्यसलाई कसरी नियन्त्रण गर्ने?
नेपाल वन प्राविधिक सङ्घले भविष्यको योजनाका साथ पनि काम गरिरहेको छ, जसमा विज्ञानमा आधारित वन सम्वर्धन प्रणाली पूर्ण कार्यान्वयन गर्ने, नेपाल वन प्राविधिक परिषद गठन गर्ने, वनजन्य उत्पादनहरूको दिगो व्यावसायिकीकरण गर्ने योजना सङ्घको छ। यस्तै वन संरक्षणमा नवीनतम प्रविधि प्रयोग गर्दै डिजिटल मापन प्रणालीको विकास, जलवायु अनुकूल वन व्यवस्थापनको नीति तथा कार्यक्रम प्रवर्धन गर्ने र वन क्षेत्रका प्राविधिकहरूको पेशागत सुरक्षाका लागि नीतिगत पैरवीलाई नेपाल वन प्राविधिक सङ्घले आफ्नो आगामी योजनाको रूपमा अगाडि बढाएको छ।
अब हामीले भविष्यका केही योजनाहरू, कामहरू के गर्ने भनेर हामीले कोरेका छौँ। त्यसैले एउटा त के अघि भने जस्तै विज्ञानमा आधारित वन सम्वर्धन प्रणाली र प्रविधिको पूर्ण कार्यान्वयन गर्ने भनेर चाहिँ हामीले त्यो एउटा चाहिँ गर्नेछौँ। दोस्रो, नेपाल वन प्राविधिक परिषद गठनको कुरा, यो त्यसको चाहिँ जोरदार रूपमा हामीले माग गर्दै आएका छौँ, पैरवी गर्दै आएको छौँ। यो कस्तो भयो भनेपछि नि यो सरकारले बुझ्नुपर्ने, सरकारले ल्याउनु पर्ने विषय हो होइन, तर हामीले घचघचाइरहेको यो नेपाल सरकारको आवश्यकता हो नि। अहिले 46% वन क्षेत्र भन्नुहुन्छ, तर वन चाहिँ काठ बाहिरबाट आयाति भइरहेछ। किन भइरहेछ भनेर सोध्नुहुन्छ भने वन प्राविधिक छैन भनेर भन्नुहुन्छ। कुनै पनि देशको कुनै पनि सरकारले सबै ठाउँमा वन प्राविधिक या डक्टर या इन्जिनियर गभर्मेन्टकै क्षेत्रमा पुर्याउन सक्ने अवस्था हुँदैन, सक्दैन। त्यसो अवस्थामा के भन्छ, प्राइभेटमा हुन्छ, उनीहरूलाई सर्टेन क्राइटेरिया छ, प्रमाणीकरण गर्नुपर्छ, त्यो एकदमै आवश्यक छ। हामीले भने पनि सरकारलाई आवश्यक छ। अहिले के भन्छौँ भनेपछि विकास र वन दुइटाको एक अर्कोलाई विरोधीको रूपमा अङ्कित गरिएको छ। तर वन कसरी विरोधी भयो? वनमा त काम भएन, समयमा काम भएन। तपाईँले एउटा जिल्लामा त्यत्रो 40% 50% वन क्षेत्र छ, 4 जना 5 जना कर्मचारी राख्नुभएको छ, उसले गर्नुपर्ने कामहरू थुप्रै हुन्छ, अनि कसरी भ्याउने त्यो काम? बाहिरको मान्छेले गर्ने उसले आधिकारिकता हुँदैन। आधिकारिकता हुनलाई, आधिकारिक हुनलाई सर्टिफाइड हुनु पऱ्यो नि। सर्टिफाइड कसले गर्ने त? नेपाल फरेस्ट काउन्सिलले गर्ने हो। तपाईँले त्यो गठन गर्नुभएको छैन। त्यो गठन नभएसम्म वन र विकासको विरोधाभासहरू यस्तै किसिमको भइरहन्छ, काम चाहिँ समयमा हुँदैन। त्यसैले तुरन्तै नेपाल वन प्राविधिक परिषद चाहिँ गठन चाहिँ गर्नुपर्छ, सरकारले गर्नुपर्छ। त्यो भयो भने दुई तिनवटा कुरा तुरन्तै हुन्छ। एक अर्कोसँगको यो विकासमा छिटो छरितोमा वनले पनि सेवा दिन सक्छ। सरकारी कर्मचारीबाट हुन नसक्ने काम चाहिँ उस प्राइभेटबाट लिएर सर्टिफाइड फरेस्टरबाट गर्न सक्छ। त्यसैले यो समष्टिगत नेपाल सरकारको कर्तव्यभित्र के आउँछ भने यो वन परिषद छिटोभन्दा छिटो चाहिँ यो गठन गरेर यसलाई यो वन र विकाससँग जोड्ने काम चाहिँ गर्नुपर्छ। इआइएकै समस्याहरू आइरहेको छ, आइएकै समस्याहरू आइरहेको छ। त्यो गरिसकेपछि त्यस्तो कार्यान्वयन भइरहेको हुन्छ। आई बनायो, त्यसपछि काम सुरु भयो, हाइड्रो पावर चाहिँ बनाउने काम हुन्छ, विभिन्न खानीहरूको काम हुन्छ, अरू अरू काम हुन्छ भने एउटा वन प्राविधिक राख्न सकिन्थ्यो नि, तर आधिकारिक वन प्राविधिक त उहाँसँग पनि छैन। त त्यसको लागि के गर्नु हो? नेपाल वन प्राविधिक परिषद, नेपाल फरेस्ट्री काउन्सिल चाहियो, फरेस्टर काउन्सिल चाहियो। नेपाल फरेस्टर काउन्सिल चाहिँ एकदमै आवश्यक चिज हो। त्यसलाई सरकारले छिटोभन्दा छिटो चाहिँ यसलाई प्राथमिकतामा क्रममा राखेर देश विकास गर्नु छ भने देशको हितको लागि चाहिँ यसले अगाडि बढेर अगाडि बढ्नुपर्छ, छिटोभन्दा छिटो गरेर अगाडि जानुपर्छ। र यसमा हामीले कहाँ के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ, प्राविधिक कुरा हामीले सहयोग गर्न तयार छौँ।
नेपाल वन प्राविधिक सङ्घले 50 वर्षमा हासिल गरेको उपलब्धिमा नेपालको वन, वातावरण तथा जैविक विविधताको संरक्षणलाई लिन सकिन्छ। नेपाल वन प्राविधिक सङ्घले यस संस्थालाई आगामी दिनमा अझ सशक्त बनाउँदै प्रभावकारी रूपमा काम गर्ने, दिगो वन व्यवस्थापन, सामुदायिक सहभागिता र वातावरण संरक्षणमा थप योगदान पुर्याउने प्रतिबद्धता जनाएको छ। यस्तै 2031 सालमा स्थापना भएको नेपाल वन प्राविधिक सङ्घले गौरवमय 50 वर्ष यसै क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै बिताएको छ। नेपाल वन प्राविधिक सङ्घले आफ्नो स्वर्ण जयन्ती भव्य रूपमा मनाउने तयारी गरेको छ। यही फागुन 20 गते मङ्गलबार स्वर्ण जयन्तीको अवसरमा सङ्घले औपचारिक समारोहको आयोजना गर्दैछ। स्वर्ण जयन्ती मनाउन लागेको नेपाल वन प्राविधिक सङ्घलाई हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना।